लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ प्रफिट एन्ड लसबाट। यहाँ हेर्न सक्नुहुन्छ, if an electric pump is bought for Rs 760 and sold for Rs 665, what is the loss percent भनेर दिएको छ। अर्थात् एउटा इलेक्ट्रिक पम्पलाई 760मा किनेर 665मा बेच्दाखेरि चाहिँ कति पर्सेन्ट लस भएछ, अर्थात् नोक्सान प्रतिशत कति रहेछ भनेर चाहिँ प्रश्न सोधेको छ। र हामीलाई चारवटा अप्सन दिएको छ, यो मध्ये चाहिँ एउटा आन्सर रहेको छ। अब हेर्नुभयो भने चाहिँ यहाँ 760मा किनेर 665मा बेच्दा त पक्कै पनि नोक्सानै भएको छ भनेपछि अब पहिला चाहिँ हामीले यो लस निकाल्छौँ। लस अमाउन्ट यसलाई इक्वल्स टु के गर्नु पर्यो, 760मा माइनस 665 घटाउनुहोस्। यो गर्दाखेरि चाहिँ कति भयो, 95 भयो। अब यो लस अमाउन्ट आयो। अब लस पर्सेन्ट चाहिँ निकाल्नु छ। हामीले लस पर्सेन्ट चाहिँ प्रफिट पर्सेन्ट जसरी निकालेका थियौँ त्यसरी नै निकाल्छौँ। भनेको चाहिँ लस पर्सेन्ट निकाल्नलाई हामीले loss upon cost price into 100 गरेपछि हाम्रो चाहिँ यो लस पर्सेन्ट आउँछ। लस चाहिँ हाम्रो 95 भएको छ। 95 अपन सिपी भनेको चाहिँ हाम्रो किनेको बट फर आरएस 760 भनेपछि यो 760 भयो इन्टु 100% प्रतिशत निकाल्नको लागि। यो गर्दाखेरि चाहिँ यो 95 र 100 गुणान गर्दाखेरि चाहिँ 9500 यो भयो, अपन यो 760ले भाग गरिदिनुहोस्। त्यो भनेको चाहिँ यो पनि प्रतिशतमै भयो। यसलाई भाग गर्दाखेरि चाहिँ यो जिरोले यो जिरो काटिदिनुहोस्, 76ले 950लाई भाग गर्दाखेरि चाहिँ 12.5% चाहिँ आउँछ। र हाम्रो आन्सर के रहेछ भन्दाखेरि यो डी रहेछ। हामीलाई लस पर्सेन्ट निकाल्न भनेको थियो, 12.5% आयो। पहिला सुरुमा लस अमाउन्ट निकाल्यौँ, 760बाट 665 घटाएर, त्यसपछि यो 95 आयो, यसलाई माथि राखेर कस्ट प्राइसलाई तल राखेर भनेको चाहिँ यो 760लाई तल राख्यौँ, इन्टु 100 गरेर सल्भ गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो लस पर्सेन्ट आउँछ र प्रफिट पर्सेन्ट पनि यसरी नै आउँछ। यो भयो यसको आन्सर।